Hello guys, welcome back my new video. अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि म नि सन्चै छु। नुहाउनु भयो नि पक्कै नि। आज सरस्वती पूजा हो, म त नुहाएर आइसकेँ। अनि हामी चाहिँ यता छौँ, कता छौँ Durga?
Hello guys, welcome to new vlog. हजुरहरूलाई स्वागत छ अनुष्काको न्यू भ्लगमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। हजुरहरूलाई आज सरस्वती पूजाको धेरै धेरै शुभकामना।
ह्याप्पी सरस्वती।
आज हामी सरस्वती पूजा मनाउनका लागि कलेजमा आइसकेका छौँ। अब सबै साथीहरू आउँदैछन्, अरू साथीहरू आइरहेछन्। हामीहरू चाहिँ यसो भ्लगहरू बनाउँदै बस्दै गरेछौँ, तर हामी अनुष्का र म मात्रै छौँ होइन। अनुष्का, केही भन्नु छ भने भन्नु तिमी पनि।
ए, म चाहिँ केही भन्दिनँ।
ए,
र सरस्वती माताले चाहिँ तपाईँहरूलाई यति धेरै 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 विद्या दिउन् अनि तपाईँहरू चाहिँ नेपालको टपर हुनुहोस् भन्ने चाहिँ आशीर्वाद दिन्छु, तथास्तु भनेर।
ओ भाइ,
अनि तपाईँहरू सबैजना चाहिँ सरस्वती मातासँग चाहिँ प्रे गर्नुहोला भन्दै अब अहिले एकछिन पछि हामी सबै आज हामीले के के गर्छौँ भनेर चाहिँ भन्छौँ।
हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी चाहिँ दुईजना साथीहरू मात्रै छौँ, अरू साथीहरू आउँदैछन्। हामी चाहिँ अलिक छिटो आउने मान्छे कि हामी कहिले कतिखेर जाऊँ भनेर हतार हुन्छ कि हामीलाई कलेजमा आइसकेपछि यस्तो प्रोग्रामहरू हुन लाग्यो भने हाम्रो कलेजमा हामी त्यति छिटो आउँछौँ कि
केही भएन, हामी सबैजना छिटो आउँछौँ, अरू सब आइसक्यो, हामी चाहिँ लुकेर भिडियो बनाउँदैछौँ। ल अब एकछिनपछि ल हाम्रो डनको फोन पनि आएको छ।
भेट्नेछौँ हजुरलाई, पछि भेट्नेछौँ। हेलो साथीहरू, अब सरस्वती पूजा गर्नको लागि यहाँ तयारी भइसक्यो। तयारी भएर पनि पूजा हुँदैछ त्यहाँ। यहाँ पूजा छिन्। हेलो पूजा, welcome छ तिमीलाई न्यू भ्लगमा। अब हामीले त्यहाँ सब पूजा गर्न लागेको, हामी जाउँ है देखाउन। अब त्यहाँ साथीहरू देखाउन जान गइरहेको छौँ, पूजा हुँदैछ।
हामी सबैजना चाहिँ जम्मा भएर अनि सरस्वतीलाई चाहिँ पूजा गर्न थालेका छौँ। अनि हाम्रो क्याम्पसमा चाहिँ सरस्वतीको मूर्ति पनि स्थापना गर्ने भन्ने कुरा भएर चाहिँ हामीले त्यही मूर्तिमा चाहिँ पूजा चाहिँ गर्न थालेका छौँ।
हरिः ओम।
हेलो,
हुन्छ। आनो भद्रा कर्तवो जन्त विश्वतो दभ्रासो अपरितास उद्भिदः देवानो यथा सदमित्पृथ्वी असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानागुं सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदाहुमये वयं भगं मित्रमदितिं दक्षमश्रीधम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीनः शुभगामयस्करत्त।
भिडियो सट्ट बोल्नु नै उहाँले।
ल सर
धेरै नै भन्छ क्या, चिया लाने कि के गर्ने हो?
यो त हुन त कस्तो भने ब्राह्मण घरको
सङ्कल्प गरिसकेको छ। ए ठिक छ।
आधाले त गर्नु भएन, एक्लै गर्नु पर्यो, पूर्ण भयो नि एक
ए
कस्तो फिल भइरहेछ हो र?
भन्नु।
राम्रोसँगै।
अब के गर्नु पर्यो भने हामीसँग कृष्ण भगवान्
सरस्वती माताको हामीले पूजा आजा गरेर भ्याएर पनि अब हामी टिका लाउने तयारीमा छौँ। पवित्राले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ अनि म चाहिँ आफ्नो क्यामेरा समातिरहेको थिएँ। अनि उताबाट हाम्रो डनले फेरि क्यामेरा तानेर सबैलाई देखाउँदै हुनुहुन्छ। एकदम रमाइलो अनि यादगार भयो हाम्रो चाहिँ सरस्वती पूजा। तपाईँहरूको चाहिँ कस्तो भयो? टाउकोमाथि फुल रहेछ, मैले त नदेखेको बल्ल देखेँ। ओ my God. अब पछाडि ब्याकग्राउन्डमा चाहिँ सरस्वती माताको वन्दनाहरू बजिरहेको थियो। अनि जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो कपिराइटको केसको कारणले गर्दाखेरि चाहिँ अब त्यो साउन्डलाई अफ गर्न पर्यो। उनीहरू दुइटा चाहिँ फेरि आफ्नै कुरा गरेर मक्ख छन्। एउटीले फेरि मलाई देख्न पाउनु भएन भनेर चाहिँ चिन्ता नलिनु गरे, म अहिले देखा परेको छु गरे। सबैजना एक से एक कमेडी छन्। साउन्डको प्रब्लमले गर्दा उनीहरूको बोलीलाई चाहिँ काट्न पर्यो। ओ my God, कस्तो नराम्रो लाग्यो। ठिक छ, उनीहरूको बोली अहिले आउँछ। उनीहरूको गफ पनि चलिरहेको छ मस्त। हाम्रो फेरि गफ नै कहिले नसकिने है, बिचराहरूको साउन्ड नै आएन। Don't mind केटीहरू। अब उनीहरू चाहिँ अब एकअर्कालाई टिका लगाउँदैछन्, आशीर्वाद लिँदैछन्। क्यामेरालाई उल्टो सुल्टो जस्तो मन लाग्छ त्यस्तै समातेका छन्। हेर तिमीहरूले बिजोग गरायौ नि, हेर एकअर्कालाई टिका लगाएर आशीर्वाद दिँदैछन्। म यहाँदेखि तिमीहरूलाई आशीर्वाद दिन्छु ल, तथास्तु।
हामीले चाहिँ पूजासुजा गरेर पनि टिका सिका लाएर भ्यायौँ।
10 बज्न लागिसक्यो यार गाइजहरू, कस्तो बुझिरहेको छैनौ तिमीहरू।
कहाँ आइसिस् त?
म यहाँ छु है।
ल
नमस्ते सबैजनालाई। आज हाम्रो यो विद्यालयमा सरस्वती पूजा परेको हुँदा हामी सम्पूर्ण साथीहरूले सरस्वती पूजा गरिसकेका छौँ अनि हजुरहरूलाई पनि विद्या आओस् भन्ने कामना गर्दै हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ।
म यहाँ छु गाइज। सबैको लागि हामीले पूजा गरिसक्यौँ।
हाम्रो पूजा साथी पनि आउँ।
पूजालाई पूजा।
हामी कामना गर्दै हामीले पूजा गरिरहेको छौँ।
पास हुन्छ।
हाम्रो अर्को साथी म सरस्वती माताको
बाबु भनेपछि कटिहाल्छ।
एउटा दुध बनेर आएको छु आज।
त्यही भएर म सरस्वती माताले मलाई किन किन पठाए जस्तो लाग्यो कि, अनि म त्यही भएर घरमा यति जरुरी काम हुँदा हुँदै पनि म यहाँ आएँ, म सामेल भएँ।
अब जाऊँ हो, त्यहाँ हलुवा बनाउन जाऊँ। हलुवा हेर्न जाने हो अनि घरतिर भाग्ने हो।
हलुवा बनाउने होइन है भगवान्।
ल जाऊँ। ठिक छ, नलाएकै हुन्न, टिकाकै बचत हुन्छ। हामी चाहिँ अब यसो हलुवा पकाउन जाँदैछौँ।
ए साथीहरू अब हेर्दै जानु, हाम्रो क्याम्पसमा बन्दैछ हाम्रो एउटा मिठो प्रकारको प्रसादीको रूपमा खाइन्छ है सरस्वती पूजामा। यहाँ खम्बासम्म लोड्न सक्छु है।
उतातिर चाहिँ हाम्रो छुट्टै रमाइलो थियो। उता हलुवा पकाउँदै थिए केटाहरूले। अनि हलुवा पकाउँदा पकाउँदा डेक बजाएर नाचेर उधुम रमाइलो थियो। अनि त्यसपछि उतातिर डेक पनि बजेको हुनाले फेरि साउन्डको प्रब्लम आउने भएर मैले चाहिँ पुरै साउन्डहरू चाहिँ कटाएको छु। त्यही पनि अब के के बोल्यौँ, के के रमाइलो गऱ्यौँ त्यही पनि हेर्नुहोस् ल। सरस्वती पूजाको अवसर, त्यसैमाथि चाहिँ हामीलाई चाहिँ बिहेको कार्ड पनि आएको, साथीको बिहे। अनि हाम्रो दुर्गाले चाहिँ मेरो बिहेको कार्ड हो, मेरो यही 25 गते बिहे छ गऱ्यो। अनि सुरक्षाले फेरि मैले त हेडबिन किनी, त्यसले त हेडबिन किनिसकेँ, अब अरू मात्रै सपिङ गर्न बाँकी छ भनेर चाहिँ फुल मस्तीमा छन्। तर हाम्रो एकजना साथीको चाहिँ विवाह थियो, त्यो विवाहको चाहिँ कार्ड आएको थियो। अब हामी इन्जोय गर्न जाँदैछौँ।
ए बा कस्तो।
हलुवा पाकिरहेको थियो अनि हामी चाहिँ हेरेर बसिरहन चाहिँ सकेनौँ। अनि हामीहरू फेरि चाहिँ अब फेरि नयाँ ठाउँ जाऊँ भनेर चाहिँ फेरि हामी मूर्तितिर जाँदैछौँ, हामीले पूजा गरेको ठाउँमा। सरस्वती माताको पूजा गऱ्यौँ। फोटोसोटो खिच्नको लागि चाहिँ अहिले हामी फेरि मूर्तितिर जाँदैछौँ। उता पछाडि चाहिँ हलुवाहरू प्रसादहरू पाक्दैछ। अब हामी फोटोतिर लाग्यौँ र फोटो सेसन भ्याएपछि सबैजनासँग चाहिँ फोटो खिचेर अनि प्रसादहरू खाएर अनि हामीहरू चाहिँ हाम्रो अर्को काम थियो, त्यही भएर चाहिँ हामी छिटै निस्क्यौँ। अरू साथीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्थ्यो, एकदम फुल मुडमा इन्जोय गरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, कोही के गर्दै हुनुहुन्थ्यो।
हामी सबै काम सकिसकेपछि आज हाम्रो दिनभरि चाहिँ काम एकदम धेरै भएको हुनाले गर्दाखेरि हामीहरू चाहिँ एकदम मजाले त्यहाँदेखि मन नलाइ नलाइ भए पनि छिटो छुट्टिन पर्यो। र आज हामीले दिनभरि के गर्दैछौँ भन्ने कुरा थाहा पाउनको लागि पार्ट 2 हेर्नुपर्ने हुन्छ गाइज।